कार्तिक महिना चलिरहेको छ। शिव भोले बाबाको धाममा शिवको सामुन्ने रहेर शिव भगवानलाई सुनाउन गइरहेका छौँ। भगवान वेदव्यासको कलमबाट निस्किएको 18 पुराण मध्येको एक पुराण लिङ्ग महापुराण, त्यो श्रवण गर्ने क्रममा नेपालीमा हामी पूर्व भागमै छौँ। पूर्व भागको 90 अध्यायसम्मको नेपालीमा संक्षेपमा समाप्त भइसकेको छ भने आज 91 अध्यायमा प्रवेश गर्दैछौँ, जहाँ हिजो यसो सूचना दिएको थियो के त नजिकै मृत्यु आयो भने त्यसको लक्षण कस्तो हुन्छ र यो साधनामा प्रणवको महात्मा, यो साधना गर्दाखेरि प्रणवको कस्तो महत्त्व छ त्यो तथा शिवको उपासना
त्यस्तो सम्झना र ज्ञान आउला र
आजकल के आउँछ यो
बारे निरूपण गरिएको 91 अध्यायमा हामी प्रवेश गर्दैछौँ।
मान्छे टिभी
अब यहाँ कस्तो भाषामा कति संक्षेपमा चाहिँ के छ अगाडि हामी श्रवण गरौँ।
सुनौँ, श्रवण गरौँ।
आसन्न मृत्यु सूचक लक्षण। अब सुतजीले सोध्नुहुन्छ, हे ऋषिहरू, को ऋषिहरू रे? 88,000 ऋषिमुनिहरू शौनकादि कहाँ बसिरहेका छन् रे यिनीहरू सुन्न?
ऋषिहरू।
यस्तै गरेर नैमिषारण्य क्षेत्रमा म गएको छैन, के गर्नु दर्शन पाएको छैन।
35 आरनमा गइहो जान त।
नैमिषारण्य क्षेत्रको जय होइन। सुतजी महाराज मर्दिन्छ, हे ऋषिहरू, यसपछि म अरिष्टहरू अर्थात् अब काल आयो भन्ने कुरालाई सूचना दिनेवालालाई बताउने छु। हुन त अब यो कुरा बताइसकेको छ बार बार, अरू यसमा के छ नौलो कुरा के हो? अब घुँडा दुख्न थाल्छ भनेको छ नि, घुँडा दुख्न थाल्छ होइन, त्यो भन्नुको अर्थ के त? अब है उतातिर बाटो, कान कम्बो उतातिर बाटो, आँखा कम्बो उतातिर बाटो, यो त अपरेसन सपरेसन टाकटुक गरेर मिलाएको त हो, त्यो ओरिजिनल जस्तो मरिए हुँदैन होइन।
अलिअलि गरेर
कहाँ हुन्छ र?
कपाल फुल्यो त्यो पनि सुन्न देख्छ, यी सबै के हो नि त भन्दाखेरि मृत्यु नजिक आयो है भनेर बताएको होइन।
निम्ता दिएको कालमा
आजकल केही चिजको नि स्वाद आउँदैन, जिब्रोले स्वाद लिनै जान्न छोडिसक्यो, अब के गर्नु, त्यो पनि हो कि एउटा। बाँकी नमिठो विषादी हालेर पनि पकाउँछ त्यो अलग कुरा हो, तर हाम्रो जिब्रोले नै काम दिन छोडिसक्यो के, खास त्यो भएको इन्द्रियहरू शिथिल हुँदै जान्छन्, त्यसकै फल हो।
स्वाद कम हुँदै जान्छ।
त यहाँ अरिष्टहरू, यस्तो अरिष्ट भनेको के त के के डरलाग्दा कुराहरू होइन, सूचना दिनेवालाहरू ल है भनेर त्यस्तो चिन्ह के के हुन्छ त्यो म बताउने छु। अब जुन ज्ञान विशेषद्वारा योगीहरू त्यो मृत्युलाई अगाडि देख्दछन्। अब मेरो मृत्यु ज्ञानीहरूले भन्छन् नि, अब म एकछिनमा जान्छु इत्यादि, त्यही ज्ञानीहरूले देख्ने। तपाईँहरू तिनलाई चिन्नुहोला, जान्नुहोला। जो मान्छे अब यो तारै अहिले देखिँदै देखिँदैन कुनै पनि, के को यहाँ भनिएको छ, अरुन्धती, ध्रुव, छाया पुरुष तथा आकाश गङ्गा मार्गलाई जसले देख्न पाउँदैन। यो उहिलेदेखि नदेखाएको कमजोर भएर अब के गर्नु, देख्न पाउँदैन भने त्यो एक वर्षभन्दा अधिक बाँच्दैन। जो रश्मि नभएको सूर्यलाई, उज्यालो नभएको सूर्यलाई तथा रश्मिले युक्त आगोलाई देख्दछ भने त्यो 11 महिनाभन्दा अधिक बाँच्दैन। सूर्य देखिएपछि उज्यालो नभएको त के देखिया होला, उज्यालो भएकै देखिन्छ। त्यस्तो देखिएन भने त्यसको आयु कम भयो भन्ने बुझ्नु।
सपनामा कि विपनामा हो?
यो सपनामा मात्र नै, विपनामा पनि आकाशतिर यसो हेरेर देखिँदै देखिँदैन, क्या गर्नु?
विपनामा विपना
सबैले द्वारकानाथको दर्शन गरे भन्छन्, आफूले देख्दैन त्यहाँ नजिक गएर नि, अब गर्ने के होइन, त्यस्तो हुन्छ।
चस्मा लगाएर पनि देखिएन।
के देख्नु, खतम भइसक्यो नि। अर्को आँखाको अपरेसन नगरिकन केही काम हुनेवाला छैन, आँखामा औषधि हाल्न छुट्या छैन, आँखाको समस्या समाधान भएको छैन, दाँत यत्रो भएर आइसक्यो।
औषधि त आफू जौन्जेल हाल्नुपर्छ गुरु, औषधि
अब दाँत यत्रो भएर आइसक्यो दुखेर, अब के गर्नु, के मात्र औषधि गर्ने, कता मात्र पैसा बुझाउने होइन। त यो देख्यो नि
नगरे संसार
त्यो 11 महिनाभन्दा अधिक बाँच्दैन है। जो प्रत्यक्ष अथवा सपनामा, अब आयो सपनाको कुरा होइन, विपनाको कुरा होइन, सपनामा पिसाब, बिष्टा, सुन अथवा चाँदीलाई ओकल्दछ भने त्यो 10 महिनाभन्दा अधिक बाँच्दैन। ल,
सुन के
त्यस्तो वमन गरेको देखियो भने है, त्यो 10 महिनाभन्दा अधिक बाँच्दैन।
ए
जो सपनामा सुनौलो वृक्षलाई हेर्दछ, वृक्ष भन्दा त हरियो हुनु पर्यो नि, सुनौलो है देख्दछ र गन्धर्व नगर तथा प्रेत पिशाचलाई देख्दछ भने त्यो 9 महिनासम्म बाँच्दछ। प्रेत पिशाच पनि देख्नु भएन, गन्धर्व नगर पनि देख्नु भएन। जो अकस्मात ठुलो भइजान्छ, अकस्मात फेरि कमजोर भइजान्छ र आफ्नो स्वभावबाट त्यो फेरि टाढा अलग पनि भइजान्छ भने त्यो 8 महिनासम्म बाँच्दछ। एकदम ठुलो देखिने, फेरि सानो लिखुरे देखिने केही चिजलाई होइन, र त्योदेखि फेरि टाढा भइजाने, त्यस्तो हुन्छ भने 8 महिनासम्म त्यही नै जान्छ टाढा।
भने त्यो 8 महिनासम्म बाँच्दछ। जसको गोडाको आकृति धुलो या हिलोमा सामुन्ने या पछाडिबाट खण्डित देखिन्छ, धुलो या हिलोमा सामुन्ने या पछाडिबाट खण्डित देखिन्छ, पुरा देखिँदैन, त्यो 7 महिनासम्म पछाडिबाट 7 महिनासम्म बाँच्दछ। जसको शिरमा कौवा परेवा, ओहो यो हाम्रो कृष्णको बहिनीलाई त सुन्नु हुँदैन है क्या फेरि, कौवा, जसको शिरमा कौवा परेवा गिद्ध अथवा मांस भक्षी अन्य पक्षी बसिजान्छ, बसेको त होइन नि, ठुङ्गासम्म त हो नि, बस्या त छैन नि, हिर्काएको यहाँ बस्छ भनेको छ, धन्न बस्या होइन,
अनि त्यो एक वर्ष हुन लागिसक्यो,
त्यही पनि भइसक्यो, 2 वर्ष भइसक्यो के 1 वर्ष, कति भइसक्यो कति भइसक्यो,
कटिसक्यो होइन?
कटिसके कटिसके।
कौवा बस्नु थाल्यो, कति भयो कति भयो, अन्य पक्षी बसिजान्छ भने नडराउनु न त्यो 6 महिना भन्दा अधिक बाँच्दैन।
दिन आयो भनेर होला क्या।
ल 6 महिना 6 वर्ष भइसक्यो, के को 6 महिना बाँच्दैन। जो कौवाहरूलाई पङ्क्तिको साथ, कौवाहरूको पङ्क्तिको साथ हिँड्दछ भने अथवा आदिको साथ हिँड्दछ भने, आदि बेरी आएको होइन, हिँड्नु भएन, र आफ्नो छायालाई पनि विकृत राम्रो देख्दैन भने त्यो 4-5 महिनासम्म बाँच्दछ। आदिबेरी आएकोमा नजानु हुने कारण पनि त्यही रहेछ होइन, सँगसँगै हिँड्नु हुँदैन, त्यो आयु जान्छ भन्ने कुराहरू। कौवाको पङ्क्तिको साथ पनि नहिँड्नु भनेको छ। धुलोको वृष्टि भएको बेलामा पनि 4-5 महिनासम्म मात्र बाँच्दछ। जो मेघरहित आकाशमा विद्युतलाई दक्षिण दिशामा स्थित देख्दछ, बादलले हुने त्यसकै चट्याङ परे जस्तो देखिन्छ नि बत्ती होइन, त्यस्तो देख्दछ भने, अथवा जलमा इन्द्रधनुषलाई देख्दा, इन्द्रधनुष नहेर्नु भन्छ, केटकेटी नै नहेर्नु भने हामीलाई याद छ, बा ए इन्द्रधनुष हेर्नु न भन्थ्यो, यहाँ आयो त्यही आयो, यस्ता यस्ताबाट झिकिया रहेछ भनौँ न। अथवा जलमा इन्द्रधनुषलाई, जलमा भनेर छ होइन, जलमा इन्द्रधनुषलाई पोखरीमा भन्नु देखिन्छ नि, देख्दा त्यो 2 अथवा 3 महिनासम्म बाँच्दछ। कतिले त त्यो इन्द्रधनुष भएको ठाउँनिर जानेर यहीँनिर आइपुग्यो भने जस्तो छ नि, त्यो ठाउँबाट नजानु पनि भन्छन्। जो जलमा अथवा ऐनामा आफ्नो प्रतिबिम्बलाई देख्दैन, के हेर्नु घृत छाया हेर भन्छ, कहिले पनि देख्दिनँ म फेरि, यहाँ हेरेपछि यस्तो हुन्छ। जलमा अथवा ऐनामा प्रतिबिम्बलाई देख्दैन भने र देख्यो भने पनि टाउको नभएको देख्दछ भने त्यो 1 महिनाभन्दा अधिक बाँच्दैन। त्यस कारण पुरा टाउको देखिने हेर्नु पऱ्यो होइन, त्यो 1 महिनासम्म अधिक, 1 महिनाभन्दा अधिक बाँच्दैन। यदि कसैको शरीर लासको गन्धवाला होस्, लास के अरे मसानमा राख्दा जुन गन्ध आउँछ त्यस्तोवाला भयो भने, खै कस्तो गन्ध आउँछ याद त गरेको छैन, लाससँग त हिँड्यो, लासको गन्धवाला हुन्छ अथवा बोसोको गन्धवाला भइजान्छ कसैको शरीर, त त्यसको मृत्यु नजिकै आएको हुन्छ। बोसोको गन्ध आउनु हुँदो रहेछ, लासको गन्ध पनि आउनु हुँदो रहेछ, लासको जस्तो गन्ध भनेपछि लासै हुने पनि त छिनका छिनमा भने जस्तो होइन, त्यसको मृत्यु समीप आएको हुन्छ। त्यो आधा महिनाभन्दा अधिक बाँच्दैन। स्नान गरेपछि तुरुन्त जसको हृदय प्याक्क प्याक्क सुखी जान्छ भने अथवा टाउकोबाट धुवाँ देखिन्छ, लौ मारेको त देखिन्छ क्या जाडो महिनामा भाप आएको जस्तो देखिला नि त, मुखबाट आउँछ, यहाँ चाहिँ शिरबाट भनेको छ है, मस्तकबाट धुवाँ देखिन्छ भने त्यो 10 दिनभन्दा अधिक बाँच्दैन।
मुखबाट पनि आउँछ बाप, मुखबाट पनि आउँछ।
नतर्सिनु फेरि 10 दिन त्यता कति बितिसक्यो कति बितिसक्यो, भाप कतिबाट देखाएको छ
बाफ होला नि त्यो त 4 महिना हुन्छ।
होइन भने
कतिबाट, तातो पानीले नुहायो भने तुरुन्तै आइहाल्छ नि।
आउँछ नि त अहिले जाने हो।
प्रवाहमय वायु जसको मर्मस्थानलाई भेदिदिन्छ, भएको वायुले मर्मस्थानलाई भेद दिन्छ, चिसो छिर्छ। र जो जलले पृष्ठ भएर प्रसन्न हुँदैन, जलले छोएर पनि त्यसलाई थाहा हुँदैन, प्रसन्न हुँदैन। विशेष गरेर इन्डियामा त झन् जलको महत्त्व हुन्छ होइन, बर्खा भयो भने त्यसमा नाच्छन्, बिचरा गर्मी भएको हुन्छ होइन, त्यस्तो पानी छोएर पनि प्रसन्न हुँदैन भने त्यसको मृत्युमा त्यो मृत्यु त्यसको अगाडि मृत्यु उपस्थित भएको भनेर बुझ्नुपर्छ। यदि कोही सपनामा भालु तथा बाँदरले जोतिएको रथद्वारा दक्षिण दिशातिर बानर भालु, गोरुले जोत्नुपर्ने घोडाले जोत्नुपर्ने बानर र भालुले जोतिएको रथ देख्यो भने दक्षिण दिशातिर जाउँछ गाउँदै नाच्दै, त्यसको मृत्युलाई उपस्थित भनेर बुझ्नु। देख्नुहुन्न, यस्तो सुन्यो भने यही देखेला हुने है, यो अहिलेसम्म सोचेकै छैन, यस्तो कहीँ यस्तो देखिन्छ।
यही देखिन्छ।
भालु र चाहिँ बाँदरले उ गरेको रथ हुन्छ त?
होइन देखिन्छ, यो सुनेपछि केही न केही देखिन्छ।
तर र त्यसको मृत्युलाई उपस्थित सम्झिनुपर्छ। सपनामा कालो रङको वस्त्र धारण गरेको, कालो रङ लगाएको, कालो बनाएको स्त्री गाउँदै दक्षिण दिशातिर लिएर गई भने त्यो पनि जीवित रहँदैन। दक्षिण दिशातिर डर लाग्यो है। जो मान्छे सपनामा आफ्नो घाँटीको छिद्र हेर्दछ त्यस्तो देखेको, अथवा नाङ्गो भिक्षुलाई हेर्दछ सपनामा, त्यसलाई आफ्नो मृत्युलाई उपस्थित सम्झिनुपर्छ। नाङ्गो भिक्षु पनि देख्नु भएन। जो मान्छे सपनामा आफूलाई गोडादेखि टाउकोसम्म हिलोको समुद्रमा डुबेको पाउँदछ, त्यो त्यस प्रकारको सपनालाई देख्यो भने जीवित रहँदैन, ल मरिहाल्ने रहेछ, शीघ्र नै मरिजान्छ। जो खरानी, अङ्गार, केश, सुक्खा नदी तथा सर्पलाई सपनामा देख्छ त्यो 10 रातसम्म जीवित रहन पाउँदैन। ओहो, सर्प त कति देखाएको छ मैले त, उहिले उहिले, आजकल त छैन। अब आजै देखियो भने बेग्लै कुरा हो भने कति देख्यो कति देख्यो। यहाँ के भनेको रहेछ, 10 रातभन्दा जीवित हुँदैन।
देख्यो भने यो सुनेको थियो, यो आयो भन्ने नि, के भन्ने।
दसौँ वर्ष, 50औँ वर्ष बाँचिसक्यो, अहिले सर्प देखायो, उहिले कतिपल्ट देख्यो कतिपल्ट देख्यो। यहाँ के भनेको छ, 10 दिन 10 रातसम्म जीवित रहन पाउँदैन। जो शस्त्र उठाएको कालो तथा विकराल पुरुषहरूद्वारा ढुङ्गाले सपनामा मारिन्छ, ढुङ्गै ढुङ्गा हानेर। कस्तो पुरुषले? शस्त्रवाला कालो विकराल पुरुषद्वारा ढुङ्गै ढुङ्गाले हानेको देख्दछ, त्यसले त्यो मरेको देख्छ आफूलाई भने त्यो विपन्नामा पनि जीवित रहँदैन। सूर्योदयको समय बिहान जसको सामान्य प्रत्यक्ष आएर स्याल रुदन गर्दछन्, त्यस कारण पहिले नै उठ्नु हुने कारण यही होला। सूर्योदय उजाउन उजाउन लागेको बेलामा होइन, बिहान जसको सामान्य प्रत्यक्ष स्याल आएर रुन्छ भने, अब स्याल काठमाडौँ कता पाउनु, रुदन गर्छ भने त्यो मान्छे समाप्त आयुवाला हुन्छ। स्नान गरेपछि तुरुन्त जसको हृदयमा तीव्र वेदना हुन्छ र दाँतमा कम्पन हुन्छ, त्यसलाई समाप्त आयुवाला भनेर बुझ्नुपर्छ। जाडोमा दाँत कटकटाउँछ, त्यस्तो त भएको छ त। समाप्त आयु समाप्त भयो भने बुझ्नु। हृदयमा तीव्र वेदना हुन्छ, हार्ट एट्याक भने त्यही होला नि, हृदयमा तीव्र वेदना हुन्छ, नुहाउन साथै कति त्यस्तो हुन्छ, नुहाएको थियो ढाक्राको ढल्यो भने त्यस्तो पनि सुनिन्छ। जो मान्छे दिनमा अथवा रातमा पटक पटक डराएको हुन्छ र बत्तीको गन्धलाई त्यसको बास्ना थाहा पाउँदैन, गन्धलाई सुँघ्न सक्दैन, पाउँदैन, त्यसलाई आफ्नो मृत्युलाई उपदेश जान्नुपर्छ। जो रातमा इन्द्रधनुषलाई तथा दिनमा तारामण्डललाई हेर्दछ, हेरोस् र अर्काको नेत्रमा आफ्नो प्रतिबिम्ब देख्न सकेन भने, आँखा जुधाउँदाखेरि त्यसको आँखामा आफ्नो छाया देखिएन भने त्यो जीवित रहँदैन। राति इन्द्रधनुषलाई देख्ने कसरी देखिन्छ भने, दिनमा तारामण्डललाई तारा कसरी देखिन्छ, त्यो चाहिँ अलिक देखिँदैन। अब दिउँसो भन्नाले अलिअलि अँध्यारो अँध्यारो हुन लागेको होला, तारामण्डल त देखिँदैन, देखिँदैन होइन। तर अब त्यो के इन्डियामा छ, यहाँ त बन्ने भने बनाउन सकेको छैन।
त्यो पनि एउटा दुईवटा
तारामण्डल भन्ने हुन्छ के कलकत्तामा छ, दिल्लीमा छ, पटनामा छ, दिनै रात पार्ने पुरा अँध्यारोमा बसेको हुन्छ। अँध्यारो एउटा कोठामा लग्छ, पुरा त्यो मास्टर यसो हेर्ने, पुरा आकाशमा जो देखिन्छ त्यो तारा चन्द्रमा जति पनि देखिन्छ त्यो सबै यो तारा ध्रुव हो, यो त्यो जम्मै भनेर चिनाउँछ भने त्यहाँ पुरा रातै परेको हुन्छ आफूलाई अनुभव। एक घन्टा चाहिँ बाहिर निस्क्यो छ्याङ्ग बाहिर आउँदा त अब दिउँसै तारा देख्ने त्यो बेला हो होइन, अँध्यारो हुँदा त के देख्नु उज्यालोमा होइन, देखिन्छ भने त्यो जीवित रहँदैन।
ध्रुव तारा त हामीले बिहान देख्छ,
जसको आँखाबाट पानी आउँछ, दुइटै कान आफ्नो स्थानबाट खस्केको हुन्छ, बुढो भएपछि कान यत्रो भएर जान्छ, खस्केको त हुन्छ। कतिले भन्छन् कान बाङ्ग्यो बाङ्ग्यो भन्छन्, बुढाबुढीको कान खस्केको त हुन्छन्, बिस्तारै कान ठुलो हुन्छ, आजकल सबै चिज ठुलो भएर जान्छ, चिउडो पनि यसरी झोलेर जान्छ, सबै भइरहेछ।
खस्किँदै जान्छ बिस्तारै बिस्तारै। अब बिस्तारै बिस्तारै खस्किँदै झोलिँदै।
कस्तो टाइट हुनुभएको थियो, कस्तो लुज भएर जम्मै ठाउँ सुटिसक्यो, सब चिज ठुलो भएर जान्छ।
छाला मात्रै
कान पनि कत्रो ठुलो भएर, नाक पनि ऊ दुइटै कान आफ्नो स्थानबाट खस्केको छ, जसको नाक टेढो भएको छ, बाङ्गो बाङ्गो हुने, त्यसलाई समाप्त जीवनवाला बुझ्नुपर्छ। सबै भएको छ, अब समाप्त त हुन लाग्यो बुझ्नुपर्छ। आँखाबाट पानी आउँछ अरे, एक नेत्रबाट आइरहेको छ पानी पनि, अस्ति आएको होइन ज्योतिको, कति आएको थियो त पानी, लौ हेर आज केही भयो त नतर्सिनु फेरि,
आँखा आँसु त आइरहन्छ नि, अब के गर्नु।
केही भएन नि त। त्यस कारण यहाँ के, यहाँ अब कतिको त्यस्तो मिल्छ, सबैको मिल्छ भन्ने जरुरी होइन।
प्राय त्यस्तो हुन्छ भन्नु। फेरि त्यो बेलामा स्याल कराउँथ्यो, अहिले कराउँदैन त, अनि के गर्ने अब? ऊ बेलाको कुराले लेखियो नि त यहाँ।
अहिले कुकुर रुन्छ, कुकुर रुन्छ,
कुकुर रुन्छ। ऊ बेला त हाप्सीले कराउँथ्यो।
रुन्छ। अब पाल्छन् पनि के? जसको जिब्रो कालो तथा खुरदुरी भइजाओस्, खस्रो, मुख पाण्डुर वर्णवाला होस् र दुइटै गालो खजुर फलको समान रातो भइजाओस्, त्यसको मृत्यु नजिकै छ भनेर बुझ्नु। जो मान्छे सपनामा कपाल खोलेको भएर हाँस्दै गाउँदै तथा नाच्दै दक्षिण दिशातिर जान्छ, सपना खुला बाल राख्छन्, विपना त्यही त देखिन्छ, अब के गर्नु? खुला बालवाला भएर हाँस्दै गाउँदै तथा नाच्दै दक्षिण दिशातिर जान्छ भने त्यसको जीवन समाप्त भयो भन्ने बुझ्नु। जसको शरीर सेतो बादलहरूको आभाको समान र सेतो सहशिवको समान गोरो वर्णको भइजान्छ, त्यसको मृत्यु सन्निकट हुन्छ। हो नि, रगतै नभएको जस्तो देखिन्छ नि, मरेको मान्छेहरू त्यस्तै हुन्छ।
पहेँलो हुन्छ कसैको।
जसको सपनामा रथमा जोतेको अश्व ऊँट अथवा गधा देखिन्छ र त्यो दक्षिण दिशातिर गइरहेको छ, त्यो व्यक्ति जीवित हुँदैन। जो कानमा आवाज सुन्न सक्दैन र आँखामा ले उज्यालो देख्न सक्दैन, यदि यी दुईटा धेरै अनिष्टकारी घटनाहरू सपनामा एकसाथ घटित भइजाउन् त त्यो व्यक्ति मृत्युमा प्राप्त हुन्छ। धन्य सपना रहेछ, विपनामा त देखिँदैन दुइटै, कान पनि खत्तम, आँखा पनि खत्तम भइसक्यो, मृत्युमा प्राप्त हुन्छ। जो सपनामा खाल्डोमा खसिजान्छ तथा त्यसको द्वार, त्यो खाल्डोको द्वार बन्द भइजान्छ र त्यो खाल्डोबाट निक्लन सक्दैन भने त्यसको जीवन समाप्त भइजान्छ। जसको आँखा माथितिर फर्किन्छ, उल्टिन्छ, यस्तो भन्छ नि, आँखा नै यस्तो भइसक्यो भन्छ नि, उल्टिन्छ, स्थिर भइजान्छ, रक्तवर्णको भइजान्छ, बार बार घुम्न लागेको छ आँखा भने, मुख सुक्न लागेको छ र नाइटो प्वाल भएको भइजान्छ, पिसाब अत्यधिक तातो हुन्छ, त्यो सङ्कटग्रस्त हुन्छ, अर्थात् त्यसको मृत्यु आसन हुन्छ। जो दिनमा अथवा रातमा कसैद्वारा प्रत्यक्ष रूपले मारिजान्छ तर मार्नेवालाले त्यसले देख्न सक्दैन भने त्यो समाप्त आयुवाला हुन्छ र जीवित रहन पाउन।
पिसाब त जहिले तातै हुन्छ नि
जो मान्छे सपनामा अग्निमा प्रवेश गर्दछ र सपनाको अन्तमा यसको स्मरण गर्न सकेन भने ल त्यसको जीवन समाप्त भइजान्छ। जो मान्छे सपनामा आफ्नो सेतो प्रावरण अर्थात् ओढ्ने वस्त्रलाई कालो देख्दछ, रातो देख्दछ, त्यसको मृत्यु सन्निकट हुन्छ। त्यस मृत्युकालको उपस्थित भएपछि र शरीरमा अरिष्टको सूचित भएपछि बुद्धिमान मान्छेलाई चाहिन्छ कि खेद तथा विषादको परित्याग गरेर उपेक्षा भाव धारण गरिलियोस्। अब संसारिक भावहरूलाई त्यागिदियोस्। त्यस्तो भयो भने पूर्व या उत्तर दिशामा गएर पवित्र भएर कुनै समतल भने त राम्रो आफ्नो हुनुको लागि सूचक दिन्छ, त्यो सूचना पाएपछि के के धर्म कर्म कुन कुन ठाउँमा गएर बस्नुपर्ने हो इत्यादि भन्नु खोजेको। अब यो सूचना दिएर त्यस्तो गर्न सक्नु त राम्रो हो नि, होइन? जस्तो हामीलाई सूचना दियो भने हामीलाई लगिहाल्छ नि आर्यघाट, त्यहाँ गएर प्राण त्याग्नु पायो भने त राम्रो हुन्छ नि, त्यस्तै खालको हुन्छ। त्यस्तो भयो भने के हुन्छ अरे?
अहिले त बितिसकेपछि लैजान्छ। हस्पिटल लान्छ लैजान्छ।
अब त्यस्तो हुन्छ। पूर्व या उत्तर दिशामा गएर पवित्र भएर, यस्तो भयो भने पवित्र भएर कुनै समतल आकाशरहित एकान्त तथा जन्तुविहीन स्थानमा पूर्व या उत्तरतिर मुख गरेर स्वस्तिक आसनमा बसिजाओस् त्यो व्यक्ति र शान्त भएर आचमन गरेर महेश्वरलाई प्रणाम गरेर शरीर सिधा गर्दनलाई सिधा गरेर धारण गर्दै कुनै वस्तुतिर नहेरोस्। जस्तो वायुरहित स्थानमा राखिएको बत्तीको लौ विचलित हुँदैन नि, त्यही प्रकारले ध्यानमा बसोस्, गर्दनलाई सिधा गरेर, होइन? यसलाई यो उपमा बताइन्छ। के त शास्त्रवेत्तालाई चाहिन्छ कि पूर्व अथवा उत्तरतिर विस्तारवाला स्थानमा ध्यान परायोस्। त्यसलाई कामना, तर्क, आसक्ति तथा सुख दुःखलाई मनद्वारा नियन्त्रित गरेर पूर्ण विशुद्ध ध्यानमा लीन भइजानुपर्छ। काल तथा कर्मलाई सदा लिङ्ग शरीरको अन्तर्गत सम्झेर नाक, जिब्रो, नेत्र, त्वचा, कान, मन, बुद्धि तथा हृदयमा धारण गर्नुपर्छ। यस प्रकार यो धारणालाई द्वादशाध्यात्म अर्थात् 12 अध्यात्म नाम भनिएको छ। यहाँ 12 चिजहरू भनिएको होइन, त्यसलाई अलग लिङ्ग शरीरको अन्तर्गत सम्झेर त्यो शरीरको अन्तर्गतको हो, म त्योसँग टाँसा छैन भन्ने भयो। लिङ्ग शरीर भन्छ नि, सूक्ष्म शरीर भन्छ नि। 100 अथवा 50 धारणालाई शिरमा धारण गरेर धारण गर्नुपर्छ। धारणाको अभ्यासले श्रान्त योगीको वायु माथितिर हुन लाग्छ। अब यो प्राणवायु माथितिर जान लाग्छ। तब ओमकारयुक्त भएर शरीरलाई वायुले पूर्ण गर्नुपर्छ। यस प्रकार ओमकारमय योगी आफूलाई ब्रह्ममा लीन गरेर ब्रह्म सायुज्य प्राप्त गरिलिन्छ। ल, यस्तो अवस्था आएपछि त्यो ओमकार प्रणवलाई पक्रिनु, होइन, त्यस्तो समाधि धारणामा बस्नु, होइन, ध्यान गर्नुमा बस्नु, माथितिर वायुलाई लग्नु अभ्यासद्वारा।
अनि के त ब्रह्ममा लीन हुन्छ, ब्रह्म सायुज्य प्राप्त गर्दछ योगीले। यसपछि म ओमकारको प्राप्तिको लक्षण बताउँछु भनेर ओमकारबारे बताउँछु म चाहिँ भयो। त्यो ओमकारबारेको फेरि अलिकति यहाँ अलिकति लामो तरिकाले बताइएको छ। यसलाई संक्षिप्त रूपमा हामी जे छ यथामति हामी भोलि श्रवण गर्नेछौँ। बोल्नुहोस् लिङ्ग महापुराणको जय, व्यास गुरुको जय, राधा दामोदर भगवानको जय, भोले शङ्करको जय।
को जय, भगवानको जय।
नमः शिवाय, ओम नमः शिवाय, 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 नमः शिवाय, ओम नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः नमः शिवाय, नमः नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम शिवाय। शिव भोले बाबाको जय, गौरी शङ्कर भगवानको जय हो।
भोले बाबाको जय, भगवानको जय। के भजन गाउन लाग्यो?
जब तक रहन।